तथ्य, तथ्याङ्क, सत्य र यथार्थ आधार यही हो। हामी गर्छौं निष्पक्ष तर निर्मम विश्लेषण र समीक्षा। नमस्कार, यो हो कार्यक्रम डेप्थ एनालाइसिस। तोडमोड नगरी जस्ताको तस्तै विषयवस्तुलाई ग्रहण गर्छौं र प्रस्तुत गर्छौं। तथ्य तथ्याङ्कमा अत्यन्तै कडा र यसले बनाउने दृष्टिकोणमा अत्यन्तै नरम यो कार्यक्रमको विशेषता हो। अर्थात् सत्य तथ्यलाई आधार बनाएर यसको विश्लेषण समीक्षामा सम्भावित सबै पक्ष, दृष्टिकोण, मान्यता, मनोविज्ञान, कारण र परिणामबारे गहिरो विश्लेषण गर्छौं। आज हामी नेपाली भूमि सुस्तामाथिको अतिक्रमण, सुस्तावासीको पीडा र राज्यले गर्नुपर्ने पहलबारे खास चर्चा गर्दैछौँ। हाम्रो देशलाई तीनतिरबाट भारतले घेरेको छ। भारत शक्तिशाली भएकै कारण उसको दादागिरी यति छ कि त्यसको पीडा देशको राजनीतिले मात्र होइन, सीमा क्षेत्रमा बस्ने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीले भोगिरहेका छन्। हो, हाम्रो भूमिमा भारतले वर्चस्व जमाएको विषयमा केन्द्रित छ आजको डेप्थ एनालाइसिस। भारतले अतिक्रमण गरेको भूभाग मध्ये सुस्ताको पीडा निकै पुरानो हो। सुस्ता बचाउन 17 वर्षदेखि स्थानीय निरन्तर आन्दोलनमा छन्। यदि सुस्ता आफै बोल्न सक्थ्यो भने त्यसको चित्कारले सिंहदरबार पल पल तडपिन्थ्यो। सुस्ताले मागेको यो गुहार हेर्नुहोस्।
नमस्कार नेपाल सरकार, म नारायणी नदी पारीको सुस्ता बोलेको। मेरो नाम त धेरैले सुनेका छन्, सरकारलाई त झन् भन्नु नपर्ला सायद। तैपनि फेरि एकपटक मेरो परिचय दिन मन लाग्यो मलाई। म पनि दोधारा चाँदनी जस्तै नदी पारीको नेपाल हुँ। मलाई तीनतिरबाट भारतले घेरेको छ र एकातर्फ नारायणी नदी। नदीमा पुल छैन, जसका कारण मेरो भूभागमा बस्ने हाम्रा नेपाली जनता आफ्नै देश जान समेत अनेक कष्ट सहनुपर्छ र भारतमा निर्भर हुनुपर्छ। मेरो नाम लिएर कहिले सडक तातेको छ त कहिले सदन, तर मेरो पीडा र मेरो भूभागमा बस्ने झन्डै 3500 नेपाली दाजुभाइ तथा दिदीबहिनीको गुहार कसैले सुनेनन् र देखेनन् पनि। मलाई र यहाँका जनतालाई हरेक दिन दुई चिन्ताले सताइरहन्छ। एउटा, कति बेला नारायणी नदीमा बाढी आउने हो र हामीलाई बगाउने हो भन्ने डर निकै छ। अनि विस्तारवादी भारतले नदीले धार परिवर्तन गरेको आधारमा हामी माथि बुट बजार्ने र हामीलाई भारततर्फ गाभ्ने गरेकाले त्यसको सामना गर्नुपर्ने अवस्था पनि निकै छ। कस्तो है, म पनि नेपालकै भाग त हो अनि यहाँ बस्ने पनि त नेपाली हुन् नि, तर हामीले वर्षौंदेखि खेप्दै आएको पीडा किन देख्दैन काठमाडौँले र काठमाडौँमा बसेर सरकार अनि देश हाँक्नेहरूले? मेरो क्षेत्रफल 40,980 हेक्टर छ, जसमध्ये 14,500 हेक्टर भारतले अतिक्रमण गरेको छ मलाई। अनि मेरो 19,480 हेक्टरमा पनि भारतले मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई जोतभोग गर्न दिँदैन। त्यहाँ खेती गर्न गयो भने भारतीय सीमा सुरक्षा बल एसएसबीका सेना आएर हाम्रा नेपाली माथि कुटपिट गर्छन्। यो समस्या वर्षौंदेखि यत्तिकै छ। 2022 सालसम्म म रित्तो थिएँ, मेरो भूभागमा कोही आउँदैन थियो। 2022 सालमा राजा महेन्द्रले बस्ती बसाल्ने भनेर पहाडबाट भूपू सैनिक परिवारहरूलाई मेरो साथी हुन पठाए। 2027 सालमा नापी गरेर लाल पूर्जा वितरण गर्न सरकारी कर्मचारी पनि आए, तर भारतीय प्रहरीले पक्राउ गरेर बेतिया जेलमा हालिदियो। पछि नेपाल भारतको छलफल पश्चात 2029 सालमा बल्ल ती भूपू सैनिक परिवारले लाल पूर्जा पाए। 2032 सालमा नारायणी नदीमा ठूलो बाढी आयो, जसले मलाई र कैयौं परिवारलाई तहस नहस बनाइदियो।
बाढी आउनभन्दा पहिले नारायणी नदीको किनारमा ठूलो गौचरण थियो। स्थानीयहरू सबैले गाईवस्तु पाल्थे र चराउनलाई नारायणी नदी किनारको गौचरणमा लैजान्थे। मान्छेहरू पहिला बस्ने गरेको नम्बरी मेरो त्यो जग्गा त अहिले भारतले अतिक्रमण गरिसकेको छ। म 40,980 हेक्टरमा फैलिएको थिएँ, अहिले 7,000 हेक्टरमा मात्रै सीमित भएको छु। पहिले मेरो गाउँबाट 17 किलोमिटर दक्षिणसम्म थियो मेरो सिमाना, तर अहिले 1.5 किलोमिटर परसम्म पनि बाँकी छैन, किनभने मलाई भारतीय विस्तारवादी चरित्रको काँडे तारले बेरेको छ भारतले। अहिले सीमा स्तम्भ नै छैन। अहिलेसम्म आइपुग्दा नेपालकै मेरो भूमि भए पनि 19,980 हेक्टर भारतले अतिक्रमण गरिसकेको छ। तर 2063मा मेरो रक्षा गर्न सशस्त्र प्रहरी बस्न थालेपछि भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादती कम भएको छ, तर मेरो भूभाग भने भारतकै कब्जामा छ। भारतको कब्जाबाट मलाई छुटाउन के नै गरेनन् र यहाँका मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो नाममा सुस्ता बचाउ अभियान नै सञ्चालन गरे, आन्दोलन गरे, यतिसम्म कि चन्दा उठाएर भए पनि काठमाडौँ गएर आन्दोलन गरे, धरना दिए, सरकारका ठुला ठुला मान्छेलाई भेटे। तर अझै पनि म भारतकै कब्जामा छु। मलाई बचाउन सुस्ता बचाउ अभियानमा लागेका प्रमुख योद्धा गोपाल गुरुङको रकम अभावकै कारण उपचार हुन नसकेर निधन भएछ अस्ति भर्खर। म आफै खुम्चिएको नेपाली भूभागले उनलाई श्रद्धाञ्जली दिन बाहेक अरू के नै सक्छु र? गोपाल, तिमी मेरो माटोमा विलीन भए पनि तिम्रो बुलन्द आवाज, अभियान र आन्दोलन भने अझै जारी छ। त्यसो त सन् 1962-63मा मेरो सीमा विवादमा 4 सुरक्षाकर्मी सहित 5 जनाको ज्यान गएको थियो। हो, काठमाडौँले मेरो समस्या समाधान नगर्ने हो भने अझै कति नेपालीले मेरो लागि ज्यानको आहुति दिनुपर्ने हो थाहा छैन मलाई। मलाई बचाउन गरिएको सुस्ता बचाउ अभियानको आन्दोलन सुरु भएको पनि 17 वर्ष भइसकेछ। तर म बाँच्ने भन्दा पनि नारायणी नदीको कटान र भारतको अतिक्रमणले हरेक वर्ष खुम्चिरहेको छु। म त जाबो माटो न हुँ, तर जति नेपालको माटो हुँ भन्दा मलाई गर्व लाग्छ, त्यति नै पीडा हुन्छ भारतले मलाई अतिक्रमण गर्दा। म माटोलाई रक्षा गर्न यहाँका जनता राष्ट्रियताको भावनाले जति ओतप्रोत भएका छन् र मेरा लागि आफ्नो ज्यान दिन समेत लागि पर्छन्, त्यसका लागि म मेरा अर्थात् सुस्ताका जनतालाई फेरि एकपटक सलाम गर्छु र काठमाडौँलाई भन्छु, गुहार मलाई बचाइदेऊ।
भारतसँग सीमा जोडिएका धेरै भूभागमा भारतले विवाद झिकिराखेको अवस्था छ। हाम्रो भूमि मिचेर भारतले अड्को थापेको सीमा मुद्दामा सुस्ताको समस्या बेग्लै छ, उत्तिकै पीडादायी पनि। सुस्ता नेपाली भूमि हो र पनि भारतले आफ्नो पक्षमा जबरजस्ती राखेको छ। यति हुँदाहुँदै पनि हाम्रो देशको सरकार कडा रूपमा उत्रिन सकेको छैन आफ्नो घुमेको भूमि फिर्ता ल्याउन। सुस्तामाथिको हरकत भारतको हेपाहा प्रवृत्तिको चरम नमुना हो।
वर्षौं पहिले सुस्तामा लागेको घाउ अझै आलै छ। भारतीय पक्षसँग कुदृष्टि र हेपाहा प्रवृत्ति बाहेक केही छैन। नेपालसँग प्रमाण छ, अन्तर्राष्ट्रिय कानुनको सहारा छ, तर किन समाधान भइरहेको छैन सीमा समस्या? भारतले सुस्ताको 14,000 हेक्टर भूभाग अतिक्रमण गरेको छ। नेपाल र भारत बीचको 1880 किलोमिटर खुल्ला सीमामा 23 जिल्लाका 71 स्थानमा विवाद यथावत नै छ, तर सुस्ताको घाउ सही नसक्नुको छ। सुगौली सन्धिले त्रिवेणीदेखि दक्षिणतर्फ नारायणी नदी पूर्वको भाग भारत र पश्चिमको भाग नेपाल भनेर तोकेको थियो। तर समय बित्दै जाँदा नारायणी नदीले आफ्नो धार परिवर्तन गर्दै गयो। पहिले नारायणी नदीको पश्चिममा रहेको सुस्ता धार परिवर्तन पश्चात नारायणी नदीको पूर्वपट्टि रहन गयो। मूल भूमिबाट अलग हुन पुगेको सुस्तामा भारतीय पक्षले यही मौका छोपेर नेपाली भूमिमा कुदृष्टि लाउन थालेको हो।
सीमा निर्धारणमा फिक्स्ड बाउन्ड्रीको अन्तर्राष्ट्रिय सिद्धान्त लागू हुन्छ, जसअनुसार नदी खोलाले छुट्याएको सिमाना एक पटक टुङ्गो लागेपछि धार परिवर्तन भए पनि पूर्ववत सीमा नै कायम रहन्छ। यस प्रकार नारायणी नदीलाई सिमानाको रूपमा छुट्याउँदाका बेला कायम भएको भूमि नदीको धार परिवर्तन हुँदा पनि कायमै रहन्छ। यसर्थ सुस्ता नेपालकै हो, तर भारतले यो अन्तर्राष्ट्रिय सिद्धान्तको धज्जी उडाएको छ। सुस्ताको भूभाग मिचिनुमा भारतको हेपाहा प्रवृत्ति मुख्य कारण हो। आफ्नो स्वार्थ अनुसार नेपाललाई दबाउने र प्रयोग गर्ने रणनीति स्पष्ट देखिन्छ। भारतको कर्मचारी तन्त्रमा बलियालाई फकाउने र सानालाई दबाउने रणनीति व्याप्त छ। यही रणनीतिको उपज हो सुस्ताको सीमा विवाद। सीमामा राज्यको उपस्थिति फितलो छ। यसैको लाभ भारतले उठाइरहेको छ। भारतसँग सिमानाका जोडिएका 1797वटा सीमा पुराना भइसकेका छन्। अधिकांश सीमा स्तम्भ मर्मत गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्। भारतले आफ्नो अनुकूलतामा सीमा स्तम्भ सार्दा धेरै भूभाग मिचिएका हुन्। यो विषयमा नेपालले कूटनीतिक कदमबाट समस्या समाधान गर्न नसक्दा समस्या बल्झिँदै आएको छ।
देशभित्र चाहिँ राष्ट्रिय एकता फरेन पोलिसीमा, डिफेन्स पोलिसीमा, सेक्युरिटी पोलिसीमा, बोर्डर पोलिसीमा एकमत हुनुपर्छ। यो विवाद गर्ने क्षेत्रै होइन। यो एक फरेन पोलिसी सत्ताधारीको मात्र हुँदैन, अपोजिसनको समेत हुन्छ। यसैले यो सबै मिलेर चुच्चे नक्सा जारी गरे जस्तो सबै मिलेर चाहिँ आफ्नो भूमि फिर्ता लिने र चाहिँ नि स्वतन्त्र, असंलग्न, स्वाधीन, स्वाभिमानी असल छिमेकी नीति हामीले अपनाउने कुरामा सर्वसम्मति चाहिन्छ र त्यो व्यवहारमा पनि चाहिन्छ। त्यसको लागि जोइन्ट प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय यो फरेन पोलिसी कन्सल्टेटिभ मेकानिजम चाहिन्छ। पार्लियामेन्टको फरेन रिलेसन कमिटी एक्टिभाइज गर्नुपर्छ। सबै पार्टीमा फरेन डिपार्टमेन्ट छ, तिनीहरूको कोअर्डिनेसन चाहिँ हुनुपर्छ त्यसका प्रतिनिधिहरू राखेर। अर्थात् चाहिँ यो जनता नागरिक समाजदेखि लिएर संसददेखि लिएर सबै तहमा राष्ट्रको लागि देशभक्तिपूर्ण दृष्टिकोण राखेर अगाडि बढ्ने हुनुपर्छ। देशभक्तिपूर्ण दृष्टिकोणमा आएको कुरा सत्तामा जानको लागि चाहिँ अर्कालाई बाहिर शक्तिलाई रिझाउने त्यो प्रवृत्ति आज यो सीमा सम्झौता नसुल्लिनु, वार्ता अगाडि नबढ्नुको मुख्य कारण हो।
विभिन्न दलका नेता र पद धारण गरेका व्यक्ति भारत भ्रमणमा जाँदा यस विषयलाई उठान नगरिदिँदा समस्या ज्यूका त्यू बनेको छ। सीमा सुरक्षाका लागि भन्दै राखिएका सशस्त्र प्रहरी र क्याम्पका संख्या कम भएकाले भूभाग अतिक्रमण बढ्दो क्रममा छ। सशस्त्र प्रविधिमा अब्बल नबन्दा पनि समस्याले बल पाइरहेको छ। सीमामा सशस्त्रको उपस्थिति देखिए पनि नेपाली सेना भने निष्क्रिय नै देखिन्छ। सीमा सुरक्षा सेनाको कार्यक्षेत्रमा नपरे पनि केही हदसम्म प्रयोगमा ल्याए सीमा अतिक्रमणको समस्यामा कमी आउने बुझिन्छ। नेपाल र भारतबीच 1880 किलोमिटर सिमाना खुल्ला सिमाना छ। यो मध्ये 1200 किलोमिटर सिमानाको रेखाङ्कन भू सतहमा आधारित छ। 600 किलोमिटर भन्दा अधिक सिमाना नदी प्रणालीमा आधारित छन्। नदी प्रणालीमा आधारित सिमाना धार परिवर्तनसँगै विवादित बन्दै आएका छन्। जङ्गे पिल्लर र सहायक पिल्लर विभिन्न स्थानमा नष्ट हुँदै आएका छन्। यही विषयलाई सम्बोधन गर्न 1981देखि सिमानालाई नयाँ तरिकाले व्यवस्थित गर्न जोइन्ट टेक्निकल कमिटी अर्थात् जेटिसी बनेको हो। जेटिसीले संयुक्त रूपमा काम गर्दै आएको छ। जेटिसीले 2007 सम्म सीमाको टोपोग्राफिकल नक्सा तयार गरेको छ। सीमादेखि 500 मिटर उत्तर 500 मिटर दक्षिणको अवस्था झल्किने गरी 182 थान स्ट्रिप नक्सा तयार गरेको देखिन्छ। तर सुस्ता क्षेत्रको विषय जेटिसीमा टुङ्गिन सकेको छैन। अन्ततः दुवै क्षेत्रमा नापी हुन सकेको छैन। भारतीय पक्षले 90% भन्दा बढी सीमाको विषय टुङ्गिएकाले हस्ताक्षरको प्रस्ताव राख्दै आएको छ। तर नेपाली पक्षले सबै कुरा टुङ्गिएपछि मात्रै स्ट्रिप नक्सामा हस्ताक्षर गर्ने बताइरहेको छ। यसले सीमाको विषयलाई अझै विवादित र पेचिलो बनाइरहेको छ।
सुस्ताको सीमाङ्कनको विषय अझै समाधान हुन सकेको छैन।
दुई देशका प्रधानमन्त्रीहरूको चासोमा चाहिँ नि एउटा प्रभुत्व वर्ग का भनौँ न मुलुकमा यो सीमा सम्बन्धी परराष्ट्र कूटनैतिक बुझेका वर्गहरू समावेश गरेर एउटा प्रभुत्व वर्ग समूह जुन दुई देशले चाहिँ नि उ गर्यो, त्यसले लामो अध्ययन गरेर नेपालमा जुन सीमा सम्बन्धी विवादहरूलाई लिएर भनौँ न एउटा जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई नेपालको तर्फबाट सधैँ तदारुकता लिएको देखिन्छ। अब नेपालतर्फमा यसको भनौँ न एउटा जुन ऊ हुनुहुन्छ अग्रज हाम्रा पूर्व ऊ डाक्टर भेषबहादुर थापा, उहाँको उसबाट चाहिँ नि उहाँको टिम एकदम क्रियाशील भएको देखिन्छ भने उता छिमेकी मुलुक भारततर्फको चाहिँ त्यति कुनै पनि यी कुराहरूलाई अग्रसरता लिएको अहिलेसम्म त्यति देखिएको छैन।
नारायणी नदी पारी सुस्तामा करिब 225 घरधुरीमा 3133 जना बस्तीमा बसोबास गरिरहेका छन्। सुस्ता बचाउ आन्दोलन विरुद्ध सूचना दिएर भारतीय सुरक्षा फौजलाई सघाएको आरोपमा 112 घरधुरीलाई 2062-63मा लखेटिएको थियो। अन्ततः 337को घरधुरी 225मा आइपुगेको हो। नारायणी नदीले पहाडबाट बगाएर ल्याएको पाङ्गो माटोका कारण उक्त स्थान धेरै नै उब्जाउयुक्त छ। सुस्ताको एक हेक्टरबाट नै लाखौं आम्दानी गर्न सकिन्छ। भारतीयहरूले यही मलिलो माटोमा कुदृष्टि लगाउने गरेका छन्। भारतीय किसान यही जमिन कब्जा गर्न आउँछन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले उनीहरूलाई सहयोग गर्दै आएको छ। तत्कालीन राजा महेन्द्रले 2022 सालमा पूर्व सैनिक र मुस्लिम समुदाय लगेर सुस्तामा बस्ती बसाएका थिए। सिमानाको सुरक्षा पनि हुने र पुनर्वास समेत गराउने उद्देश्यले राजा महेन्द्रले बस्ती बसाएका हुन्। तर भारतीय राज्यको अतिक्रमण, सीमा फौजका कारण सुस्तावासीको जीवन असुरक्षित बन्न पुग्यो। 2027 सालमा नापी नक्सा गर्न सुस्ता पुगेका नेपाली कर्मचारीलाई भारतीय फौजले गिरफ्तार गरेको थियो। 4 वर्षसम्म भारतमा कैदी समेत बनाएको थियो। 2077 सालमा भारतीयले नेपाली भूमिमा डोजर चलाउँदा स्थानीयले अवरोध गरेका थिए। यसको प्रतिशोधमा भारतीय भूमिबाट नेपालीलाई आवत जावतमा रोक लगाइएको थियो। बजारतर्फ जानका लागि नयाँ बाटो खोल्न कलभर्ट बाँध्ने क्रममा एसएसबीको टोलीले काम तत्काल रोक्न निर्देशन दिएको थियो। स्थानीयलाई ज्यान मार्ने धम्की समेत दिएको थियो। 2065 सालमा एकैपटक 60वटा ट्र्याक्टरको मद्दतले भारतीयले नेपालीको खेत जोतेका थिए। आवाज उठाउँदा भारतीय फौजले दमन गरेका थिए भने नेपालीको आवाज सुन्दै सुनिएन। यस्ता विषयले सुस्तामा भारतीयबाट नेपाली प्रताडित भएको यथार्थ चित्रण गर्छ। भारतीय सुरक्षा फौजबाट नै नेपाली असुरक्षित बनिरहेको दृश्य देखाइरहेको छ। भारतीय सुरक्षा फौजबाट असुरक्षित छ सुस्ता अनि असुरक्षित छन् सुस्तावासी। सुस्ता र सुस्तावासीको सुरक्षा गर्ने दायित्व राज्यको हो, तर राज्य यसैमा चुकिरहेको छ।
वर्षौंदेखि दुखिरहेको सुस्ताको सीमाको घाउबारे देखाइरहेका छौँ आजको डेप्थ एनालाइसिसमा। सुस्तामा भारतले सीमा मात्र मिचेको छैन कि त्यहाँका हाम्रा नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूले अनेक पीडा दिएर सताइरहेको अवस्था समेत छ। सुस्तावासीको हातमा आफ्नो जग्गाको लाल पूर्जा त छ, तर त्यो जग्गाको भोगचलन गर्न भने पाउँदैनन्। सुस्ता कहिले पनि केन्द्रको चासोमा पर्न सकेन। विवाद समाधानका लागि उपाय नभएको पनि होइन, तर त्यसतर्फ सरकार खासै लागेको देखिँदैन। सुस्ताको सीमा विवाद अन्त्यका लागि के गर्न आवश्यक छ र सरकारले के गर्नुपर्छ अनि सीमाविद के भन्छन्, यो रिपोर्ट हेर्नुहोस्।
सुस्तामा समस्या छ, तर केन्द्र समस्या नभएझैँ गरी सुतेको छ। अब बिउजन पर्छ। अतिक्रमणकारीहरूको पन्जाबाट सुस्तालाई मुक्ति दिलाउनु पर्दछ।
नेपाल र अङ्ग्रेज युद्धलाई सुगौली सन्धिले औपचारिक रूपमा अन्त्य गरेको थियो। तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाली पक्षबीच यो सन्धि भएको हो। तत्कालीन समयमा युद्ध रोक्नका लागि यो सम्झौता दह्रो कडी बने पनि यसले मुलुकमा अझै असर गरिरहेको छ। नेपालले नचाहेर पनि भएको यस सन्धिका कारण एक तिहाई भूभाग गुमाउनु परेको तितो यथार्थ अझै पनि आलै छ। त्यसपछिका दिनमा भारतसँग सीमा जोडिएका धेरै स्थानमा विवाद समेत चुलिएको छ। सन्धिपछि नेपालले काली र राप्ती नदीको बीचमा सम्पूर्ण तल्ला भाग, बुटोल छाडेर राप्ती गण्डकी बीचको सम्पूर्ण तल्लो भूभाग, गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग, मेची र टिस्टा बीचको समस्त तल्लो भूभाग। सन्धि अनुसार गण्डकी पूर्वको भूभाग नेपालले गुमाएको हो। यस अनुसार यसभन्दा पश्चिममा रहेको सुस्ता नेपालकै भूभाग हो। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सन्धि भएको बेला नदीको धार जहाँ थियो त्यहीँको जमिनलाई आधार मानेर सीमा निर्धारण गर्नु पर्दछ। सुगौली सन्धिका बेला भएको सीमा कायम गर्न सरकार किन सकिरहेको छैन? सुगौली सन्धिको उल्लङ्घनको अर्थ के हो? सुगौली सन्धिले साधेको सीमा भारतले नस्वीकार्ने हो भने सुगौली सन्धिको भूभाग के छ भनेर नेपालले भन्न किन नसक्ने? कूटनीतिको अर्को नाम थर्काउने अनि फकाउने पनि हो। सुगौली सन्धि भएको 134 वर्ष बित्न नपाउँदै नेपाल र भारतबीच अर्को सन्धि कायम भयो। सुगौली सन्धिलाई 1950 को सन्धिले विस्थापित गरी नयाँ मुद्दालाई उठान गरेको छ। सुगौली सन्धिले गुमाएका भूभागलाई 1950 को सन्धिले फिर्ता ल्याउने यथेष्ट बाटो देखाएको छ। तर भारतले सन्धिको बुँदालाई इमान्दारिताका साथ पालना गरेको देखिँदैन।
सुस्ताको सन्दर्भमा चाहिँ के छ भनेदेखि विगतमा लामो समयदेखि जुन नदीले चाहिँ नि जग्गा कटान गरेर जुन नेपालतर्फको भूमि चाहिँ नि छिमेकी मुलुक भारततर्फ गएर बसिएको छ, ठुलो छ यसमा, यो सानो छैन। अहिलेसम्म भएकोमा सीमा विवादमा भनौँ न क्षेत्रफलको आधारमा त यो धेरै नै माथि पर्दछ, ठुलै उसमा क्षेत्रफल छ यसमा, वर्ग किलोमिटर भनौँ न पर्दछ भनेदेखि चाहिँ नि अब अहिले आएर यसमा यो प्रत्येक वर्ष त्यो सुस्तामा चाहिँ नि कटानी भइरहने अनि हाम्रो जुन जमिन छ त्यो जमिन चाहिँ नि छिमेकी मुलुकपट्टि गइरहेको छ। त्यसले गर्दा अब यो समाधान गरेर उ गर्न सके यसलाई रेखान गर्न सकेला। विगतमा चाहिँ नि कति छ यसको क्षेत्रफल उ गरेर अहिले करिब करिब एउटा गाउँ नै चाहिँ नि गइसक्यो कटानी भएर। त्यसले गर्दा यो एउटा राष्ट्रिय स्तरको समस्या हो। यसलाई एउटा कूटनैतिक ऊ द्विपक्षीय र एउटा भनौँ न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू विभिन्न हुन्छ। अब त्यो कानुन पनि आकर्षित हुने होला कतिपय स्थितिमा। त्यसले गर्दा त्यताबाट चाहिँ नि यसलाई पहल गर्नुपर्छ कि भन्ने अवस्था छ।
भारतले मिचेका भूमि फिर्ता लिन भारत सरकारसँग कूटनीतिक वार्ता गर्नु सबैभन्दा उत्तम उपाय हो। छिमेकी फेर्न सकिँदैन, त्यसैले मनाएर, फकाएर वा थर्काएर भए पनि आफ्नो भूमि फिर्ता ल्याउनै पर्छ। तर झुक्क्याए, अल्मलाए र हेपा प्रवृत्ति जारी राखे अब सहनु हुँदैन। भौगोलिक अखण्डता र सार्वभौमिकता रक्षाका लागि उपयुक्त कदम चाल्न पनि पछि हट्न हुँदैन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र अन्तर्राष्ट्रिय अदालत अर्थात् आइसिजे जस्ता अन्तर्राष्ट्रिय संस्थाको सहयोग लिएर भए पनि समस्याको समाधान गर्नै पर्छ।
डाक्टर भेषबहादुर थापा अध्यक्ष जुन एउटा ऊ बनाइएको छ हिजो हो, त्यसको प्रतिवेदन कार्यान्वयन गरिदियो दुई स्तरको दुई देशका सरकारहरूले भनेदेखि त यो समस्या समाधानै भइ नै हाल्छ। अब हिजै मात्रै पनि भनौँ न मुलुकमा चाहिँ नि भारतका चाहिँ नि विदेश सचिव आउँदाखेरि होइन, अब सबै हाम्रो राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्री सबैले चाहिँ नि भेटघाट गर्नुभयो। तर के भने यो विषयमा परराष्ट्र सचिवले चाहिँ जुन कुरा उठाएर नेपालको तर्फबाट कुरा उठाएर सीमा विवादको बारेमा एउटा छलफल अगाडि बढाउनु खोज्दा त्यसले त्यति सार्थकता पाउन सकेन। जबसम्म छिमेकी राष्ट्रले नै यसमा चासो लिँदैन तबसम्म नेपालले मात्र चाहेर त केही गर्नै सकिन्न। अब यो ठुलो भूमि छ होइन, ठुलो ऊ छ, यसले किनभने मुलुकको एउटा हाम्रो क्षेत्रफलै चाहिँ यसले घटाइसक्यो ठुलो मात्रामा भनेदेखि अब यसले आर्थिक, सामाजिक भनौँ न राजनीतिक प्रभाव त पार्यो नै मुलुकमा। त्यसले गर्दाखेरि चाहिँ नि अब यसको समाधानको लागि त त्यही हो, द्विपक्षीय हुनु पर्यो। हिजो कुन उद्देश्यले त्यो समूह गठन गरिएको थियो त्यो उद्देश्य चाहिँ नि पूर्ति गर्नतर्फ छिमेकी राष्ट्रले चासो दिनु पर्यो, त्यसपछि मात्रै। र नेपालको तर्फबाट चाहिँ एउटा के भने कूटनैतिक ऊ चाहिँ नि पहल चाहिँ नि गरिरहनु पर्यो।
सुस्ताको समस्या निकै ठुलो समस्या हो, तर राजनीतिक नेतृत्वले यसलाई हलुको रूपमा लिएको देखिन्छ। बेला बेला सदनमा यो विषय चर्के पनि अन्य समयमा खासै प्राथमिकतामा पर्दैन।
तर वास्तविक सुस्तावासीले भोगेको समस्याको पीडा पनि व्याख्या गरेर पनि नसकिने अवस्थामा छ। नारायणी नदी पारिपट्टि विद्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यालय समेत राखेका छन्। तर यसकै अलि पर नेपाली बस्तीमा भारतीय पक्षले विवाद गरी कब्जा गरेको जमिन छ। नेपाल भारत बीचको वर्षौंदेखिको सुमधुर सम्बन्धलाई कायम राखी विवादको अन्त्य गर्नुपर्छ। विवाद अध्ययन तथा सुझाव टोली गठन गरेर अघि बढ्न सकिन्छ। उक्त टोलीले स्थानीय व्यक्तिदेखि सीमाभित्र उपलब्ध प्रमाणको अध्ययन गरी सुझाव लिन सक्छ। उक्त सुझावका आधारमा दुवै देशले संयुक्त र पारदर्शी निर्णय गरेर जान सक्छन्।
डिभाइड एन्ड रुल गर्न खोज्ने फेरि विभिन्न उसलाई उचाल्यो। यसैले हामीले भन्नुपर्छ नेपालको आन्तरिक मामिलामा ह्यान्ड्स अप, हट्छु, नेपालको भूमि मिच्ने होइन। र तेस्रो कुरा के छ भन्दा हामीले भन्नुपर्छ कि बहादुरीकी साथ पछि हट गए भनेर हट्नु पर्यो इन्डिया। इन्डिया र चाइनाको बोर्डर वार 62मा हुँदा भने आफ्नो देश आफैले डिफेन्ड गर्न नसक्ने नेपालको सुरक्षाको जिम्मा लिने लाज लाग्दैन? माइन्ड your own security भन्न सक्नुपर्छ नेपालले। त्यो भन्न नसकेकोले पनि हेप्या हो।
असमान सन्धि 1950को सुपौली सन्धि किन गरे, कसरी टुङ्गो र कहिले लाग्न सक्छ?
ए त्यो त ढल्न लागेको राणा सरकारलाई चाहिने सुमन शमशेरले एम्बेसडरसँग गरेको, प्रधानमन्त्री दुईटाको बिचको सन्धि गरे भए पनि हुन्थ्यो नि सिबिएन सिन्हासँग। त्यो असमान सन्धि हो। अब त्यो सन्धिमा सही गरेपछि राणा शासन लम्बिन्छ कि भनेर गरे हो, जो चाहिँ असमान छ। एउटा असमान सन्धिको सिक्रीले सधैँ बाँध्न खोज्ने इन्डियाको प्रवृत्तिले गर्दा त्यसमा चेन्ज नआएको हो। मनमोहन अधिकारी प्रधानमन्त्री भए बेला यो 21औँ शताब्दी सुहाउँदो छैन, यसमा चेन्ज गरौँ भन्दाखेरि परराष्ट्र सचिव तहमा वार्ता गरिकन अपडेटेड गर्ने, रिभ्यू गर्ने भनेर भनेको अहिलेसम्म टुङ्गिएको छैन। यो कमल थापा परराष्ट्र सचिव भएको बेलामा एउटा ड्राफ्ट पनि पठाएको थियो, नन ट्रिटी ड्राफ्ट ट्रिटीको लागि। अब तिनवटा अप्सन हो 50को ट्रिटीमा, एउटा एज it is मान्ने, त्यो जो नेपालको हात तल परे हुनाले त्यो एज it is मान्न सकिँदैन। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि नो ट्रिटी, दुईवटा यस्तो घरि जस्तो देश छ, त्यो पनि अवस्था ठिक छैन। कुन बेस त भन्दाखेरि to replace 1950 treaty by new treaty based upon Panchsheel equality, sovereign इक्वेलिटीको आधारमा एक्लै अर्कोलाई व्यवहारमा चाहिँ नि लागू गर्ने गरिकन त्यो आवश्यक छ। इन्डिया चाहिँ नि नेपाललाई आफ्नो पोल्टामा राख्न चाहन्छ, प्रभाव क्षेत्र सम्झिन चाहन्छ, डोमिनेसन र डिक्टेसन गर्न चाहन्छ। यसैले त्यो 50को असमान सन्धिलाई कन्टिन्यू राख्न चाहन्छ। तर त्यो सतीदेवीले लास, महादेवले सतीदेवीको लास फग्याए जस्तो टुक्रा टुक्रा न इन्डियाले पालना गरेको छ त्यो ट्रिटीको क्लोजहरूलाई, न नेपालले पालना गरेको छ। किनकि युद्ध पऱ्यो भने एकले अर्कोलाई खबर गर्ने र समन्वय गर्ने भन्ने त्यसको सेक्रेट एक्सचेन्ज अफ लेटरमा छ। त्यो इन्डियाले पाकिस्तान वारसँग वार गर्दा, चाइनासँग वार गर्दा नेपाललाई खबर गरे पनि छैन, नेपालले साथ दिए पनि नेपाल तटस्थै बस्ने हो। यसैले त्यो ट्रिटी 50को ट्रिटी भनेको मोर एक्युज अन डिसअनर्ड then चाहिँ त्यसलाई पालना गर्नुभन्दा पनि उल्लङ्घन बढी गरिएको त्यो लास भइसकेका चाहिँ सन्धि हो। यसैले यसलाई औपचारिक रूपले अब समाप्त भयो, न्यू फ्रेन्डसिप ट्रिटी गरौँ नयाँ किसिमको। त्यही सुझाव छ इपिजीको रिपोर्टमा, त्यसैले बुझेर नलिएको।
सुस्ता नेपाली भूमि हो। छिमेकीले भूमि बेच्दा निरीह भएर चुप लाएर बस्ने ठेकेदार प्रवृत्तिको अन्त्य हुनु पर्दछ। सुस्ताबाट भारतीय पक्षलाई हटाउन साम दाम दण्डभेदको नीति लिन सक्नुपर्दछ।
यसअघि डेप्थ एनालाइसिसको समय सकिएको छ। हामी डेप्थ एनालाइसिसका लागि हरेक विषयमा खुल्ला छौँ। कार्यक्रमको आगामी अङ्कका लागि तपाईँ कुन विषय छनौट गर्नुहुन्छ अनि यस सम्बन्धमा तपाईँसँग भएको प्रारम्भिक जानकारी के हो, यसका लागि यहाँहरूले news.space4k@gmail.com या फेसबुक पेजको स्पेस फोके न्युजको म्यासेन्जरमा समेत पठाउन सक्नुहुन्छ। अर्को अङ्कमा हामी फेरि भेट्नेछौँ।
सूचना, मनोरञ्जन र चिन्तन मननका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।